नमस्कार, म पूर्व प्रहरी अधिकृत पवन कुमार अधिकारी। म विगत 10-12 वर्ष अगाडिदेखि काठमाडौँ चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 1 दहचोकमा स्थायी रूपमा बसोबास गर्दै आइरहेको छु। आफू बसोबास गर्दै आइरहेको ठाउँ यस दहचोकको प्रचार प्रसार होस् भन्ने उद्देश्यले आफूलाई थाहा भएसम्मका ससाना विषयवस्तुहरू समेटेर मैले यसभन्दा पहिला पनि सानो एउटा कविता हजुरहरू समक्ष प्रस्तुत गरिसकेको थिएँ र हजुरहरूले मन पराइदिनु भएकोमा धेरै धेरै आभारी छु। हाम्रो गाउँ, हाम्रो ठाउँ जतिसक्दो प्रचार प्रसार होस्, आन्तरिक तथा बाह्य पर्यटकहरूको गन्तव्य बनोस् भन्ने उद्देश्यले फेरि पनि यस दहचोककै हेरीफेरीमा सानो रचना हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हजुरहरूले हेरी सुनी प्रतिक्रिया जनाइदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला है त। गर्मी मासको चिसो हावा, जाडो मासको घाम, कसले राखिदियो होला दहचोकको नाम। इन्द्रदह भएर नै दहचोक भयो होला, एकपल्ट घुम्नै पर्ने मानिसको चोला, एकपल्ट घुम्नै पर्ने मानिसको चोला। पौराणिक थियो इन्द्रदह, अहिले ताजा नै छ, को त घर सत्तलपाटी त्यहीँ नजिक रहेछ। घुम्न आउनु दिदी बहिनी, आउनु दाजुभाइ, बाटो पनि देखाउने छु हजुरहरूलाई, बाटो पनि देखाउने छु हजुरहरूलाई। रत्न पार्क शहीद गेट त्रिपुरेश्वर हुँदै, कालीमाटी कलङ्की त एलआरआईलाई छुँदै, डायमन्ड स्कुल पिपल बोट नैका भन्ज्याङ गजुर, कटिओरी घुम्न आउनु दहचोक हजुर, कटिओरी घुम्न आउनु दहचोक हजुर। रत्न पार्कमै पाइन्छ बस रिद्धि सिद्धि अनि कलङ्कीमा पाइने गर्छ अटो टेम्पू पनि, कलङ्कीको मोडबाटै टेम्पू चल्ने गर्छ। दहचोकको इन्द्रथान हामीले घुम्नै पर्छ, दहचोकको इन्द्रथान हामीले घुम्नै पर्छ। हेभन डाँडा कुहिरो लाग्ने यो गर्मीको मास, इन्द्रथान मनकामना कालु पाण्डे खास, प्राणीजनको रक्षा गर्छिन् वृन्दवासी माई, सबैजना जानै पर्छ टावर चढ्नलाई, सबैजना जानै पर्छ टावर चढ्नलाई। हस् त, धन्यवाद।